आइफोन 10s म्याक्सको अत्यन्तै नजिकको कम्पिटिटर र एन्ड्रोइड मार्केटको बादशाहको रूपमा हेरिने यो फोन के के कुराले यति महँगो छ त? फर्स्टमा डिजाइनको कुरा गरौँ। फ्रन्ट र ब्याक साइडमा गोरिल्ला ग्लास 5को प्रोटेक्सन रहेको, साइडमा मेटलको कन्स्ट्रक्सन छ। हेर्दा सजिलै स्यामसङको फोन हो भनेर छुट्याउन सकिने यो फोन कस्मेटिक रूपमा खासै फरक छैन नोट 8 र ग्यालेक्सी S9 फ्यामिलीसँग। Metallic cover, lavender purple, ocean blue, midnight black, pure white र अल्पाइन व्हाइट कलरमा उपलब्ध स्यामसङ ग्यालेक्सी नोट 9 लिँदा बक्सी फिल हुन्छ। दुवैपट्टि ग्लास भएकोले होला लिँदा स्लिपरी र फिङ्गर प्रिन्टको त म्याग्नेट नै हो यो। स्पेसल युजरहरूको कम्प्लेनलाई डेडिकेट गरेर होला यसपालि स्यामसङ नोट 9मा fingerprint just below the camera छ। ब्याक साइडमा ड्युअल क्यामेरा रहेको यो स्मार्टफोन भेरिएबल एपर्चर सहितको क्यामेरामा उपलब्ध छ, जुन dual tone, single LED flash र हार्ट रेट मोनिटर तथा SpO2 सेन्सरसँगै हार मिलेर बसेको छ ब्याक साइडमा। बटम साइडमा 3.5 mm हेडफोन ज्याक छ, USB type C छ। त्यस्तै स्टुडियो स्पिकरको एउटा पोर्ट पनि छ। एन्टेना ब्रेकरसँग स्टाइलस स्यामसङको एस पेन पनि देख्न सकिन्छ। लेफ्टपट्टि भोल्युम बटन र बिक्सी बटन छ भने राइट साइडमा पावर बटन देख्न सकिन्छ। प्रिटी मच टेक्टाइल छ पावर बटन र टप साइडमा हाइब्रिड सिम स्लट देख्न सकिन्छ। ओभरअल 201 ग्राम छ स्यामसङ ग्यालेक्सी नोट 9। डिस्प्लेको कुरा गर्नुपर्दा बजारमा उपलब्ध सबैभन्दा सार्प क्वाड HD OLED panel यसमा राखिएको छ, जुन 1440 by 2960 nearly 83.4 screen to body ratio cover गर्छ। त्यस्तै 6.4 इन्च HDR display हो यो भने स्यामसङले यसलाई इन्फिनिटी डिस्प्ले नाम दिएको छ। 2018को सम्पूर्ण स्मार्टफोनहरूले नच डिजाइन ल्याउँदा पनि नचमा ननिकाल्ने स्यामसङ केही युनिक चाहिँ पक्कै छ र यसको डिस्प्ले क्रोनिङ गोरिल्ला ग्लास 5को प्रोटेक्सनमा छ। जति भए पनि हल्का कोरिँदो चाहिँ रहेछ प्लास्टिक नहाली चलाउँदाखेरि। HDR10 support र अलवेज अन डिस्प्ले यसको थप फिचर हो। पर्फर्मेन्सको के कुरा गरौँ, फ्ल्यागसिप प्रोसेसर एक्सिनोस 9810 अक्टाकोर तथा स्न्यापड्रागन 845मा आउने नोट 9 हेभी युआईले फ्ल्यागसिप फिल नै हुँदैन। आज मसँग भएको रिभ्यू युनिट 8 GB RAM तथा 512 GB रोममा छ भने 6 जीबीवालाको त पर्फर्मेन्स अझै कमै होला as compare with price. But phone super fast छ, आजसम्म कुनै ल्याग भेटेको छैन। पब्जी, UFC, फरनाइट मजाले चल्छ। सानातिना game Temple Run, Candy Crush, Angry बर्डको कुरै भएन। तर वान युआईमा धेरै नै पर्फर्मेन्स इम्प्रुभ छ भन्ने सुनेको चाहिँ छु। Overall all apps loading, game loading र मेमोरी म्यानेजमेन्ट सुपर छ। पाँच सातवटा गेम खेल्दा नि सुरुको गेम जहाँको त्यहीँ बसिरहेको छ। मात्र कुरा लन्चरको हो। स्यामसङ लन्चर त्यस्तै हो, स्लो छ। यो मेरो एक्सिनोस भेरिएन्टको मात्र रिभ्यू हो। वाइफाई र 4G अरू फोनको तुलनामा सुपर फास्ट छ। अफिसको वाइफाई म घरमा बसेर मजाले चलाउँछु। रेन्ज आइफोनको भन्दा राम्रो छ, स्ट्रङ छ। स्टोरेजको साइडमा 512 GB internal with support expandable up to 512 GB micro SD, जे जे राखे पनि मजाले पुग्छ। एस पेनको कुरा गर्नुपर्दा स्यामसङको एस पेन मुख्य कुरा हो नोट सिरिजको बिक्रीमा। नोट 9मा ब्लुटुथ सपोर्ट गर्ने स्टाइलस छ, जुन फोटो रिमोटको काम गर्दछ र इनबिल्ट ब्याट्री जुन सेटमा आफै चार्ज हुन्छ भने एस पेन पनि वाटर रेसिस्टेन्ट छ। सफ्टवेयर हेर्नुपर्दा एन्ड्रोइड 8.1 ओरियोमा उपलब्ध Note 9 Android 9 Pie nearly on the corner छ, आउँदैछ भने वान युआई आइसकेको छ। होप फ्लुइड एक्सपिरियन्स त्यसमा देख्न पाइयोस्। तपाईँ हामी कति त स्यामसङ युआईको फ्यान छौँ, विशेष गरी म आफू, मलाई स्यामसङ युआईभन्दा अरू त्यति बेटर लाग्दैन लुक्समा। एज हेरौँ ब्याट्री, 4000 एमएचको ब्याट्री छ with fast charge, one day मजाले टिक्छ। 3D गेमहरूमा त्यति टिक्ने कुरा भएन र नोट 8मा भन्दा सुपर छ। नोट 8मा 3400 एमएचको मात्रै ब्याट्री थियो। एभरेजमा 30देखि 32 पर्सेन्टेज लेफ्ट हुन्छ मेरो बेलुकासम्ममा। स्क्रिन अन टाइम त्यही हो, 5देखि 6 घन्टा जति होला। इन्टरनेट ब्राउजरबाट भिडियो प्ले गर्दा 1 आवर जतिमा 15% ब्याट्री लस्ट हुन्छ भने पब्जी र फरनाइट 30 मिनट खेल्दा 20% लस हुन्छ। राति सुतेर उठ्दाखेरि एक रातमा करिब करिब 4देखि 5% ब्याट्री लस्ट भएको मैले भेटेँ। अलिकति अलवेज अन डिस्प्लेले पनि होला। Camera department 240 FPS super slow-mo, 4K 60 एफपिएससम्म video खिच्न सक्ने यो फोन ब्याक साइडमा टु क्यामेरा, 12+12 with variable aperture f1.5 to 2.5 र f2.4 telephoto camera 2x जुमसहित आउँछ। विभिन्न फिचरहरू OIS, dual pixel autofocus, HDR panorama यसका विशेष फिचरहरू हुन्, जुन अरू क्यामेराको भन्दा निकै राम्रो छ। सेल्फी 8 मेगापिक्सलको 1.7को छ, 1440p at 30 frame per सेकेन्डसम्मको video खिच्न सक्दछ। साउन्डको कुरा गर्नुपर्दा स्टेरियो स्पिकर छ, लाउडनेस नै राम्रो छ, हेडफोन ज्याक छ, नोइज क्यान्सलेसन माइक छ। अब कुरा गरौँ नोट 9 नै किन भन्ने। सयौँ फ्ल्यागसिप फोनको भिडमा स्यामसङ नोट 9 विशेष फोन हो। यो एउटा कम्प्लिट प्याकेज हो। यस्तो चाहिँ भइदिएको भए हुने भन्ने कुरा केही पनि छैन यसमा। छ त एउटा प्राइसको कुरा। नेपाली बजारमा 1,30,000 जति पर्ने 8 GB RAM 512 gigabyte रोमको भेरिएन्ट र 1,09,000 जति पर्ने 6 GB RAM र 128 GB भेरिएन्टमा उपलब्ध छ। यसमा water resistance, dual camera with dual pixel auto focus, variable aperture, Bluetooth enable stylus, wireless charging, U 4000 mAh battery with fast charging support, stereo speaker, quad HD display with OLED panel, dual SIM, memory support up to 512 gigabyte micro SD, liquid cooling with copper pipe, यिनी यिनी फिचरहरू हुन् स्पेसली नोट 9मा। अब यो बाँकी कुरा त तपाईँको जिम्मामा, लिन हुन्छ अथवा लिन हुँदैन। मेरो विचारमा 1 लाख खर्च गरिसकेपछि अथवा $1,000 खर्च गरिसकेपछि लिँदा हुने फोन छ। योभन्दा राम्रो मलाई अरू लाग्दैन। आइफोनहरूको तुलनामा अलिकता युजर फ्रेन्डली लाग्छ म आफूलाई पनि स्पेसल्ली। स्यामसङले स्पेसल बनाएको 8 GB RAM र 512 GB रोमको भेरिएन्ट नेपाली बजारमा आएको छैन। 6 GB RAM र 128 GB भेरिएन्टमा आउँछ। अब यो अलिकता सुपिरियर चाहनेहरूको लागि मात्रै हो। 6 GB RAM enough हुन्छ, नर्मल गेमहरू मजाले लोड हुन्छ, कुनै पनि ल्याग हुँदैन। 8 GB ऱ्याममा अलिकता बढी चाहिँ मल्टिटास्किङ गर्न सकिन्छ भने 6 GB ऱ्याममा अलिकता कम होला। त्यसैले खासै फरक छैन। हामीले memory card up to 512 gigabyte गर्छौँ, यत्रो धेरै स्टोरेज पनि चाहिँदैन। त्यसैले 6 128 GB लिँदा पनि मजाले हुन्छ। 8 512 GB upgrade गर्नुपर्ने मैले चाहिँ देख्दिनँ। बाँकी तपाईँहरूको कुरा। हेरिदिनु भयो भिडियो, धन्यवाद। सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको सब्सक्राइबले मलाई ऊर्जा थप्ने काम गर्दछ।